साथीहरू नमस्कार। आज सामाजिक सञ्जालमा मैले एउटा यस्तो टपिक भेटाएँ, एउटा यस्तो मन छुने लेख भेटाएँ। यस भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला र अन्तिममा हजुरलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। यहाँ रहेछ गाईको महत्त्व। यहाँ समय जस्तो लेखिएको छ म त्यस्ता त्यस्तै म पढेर सुनाउँदैछु तपाईँलाई सामाजिक सञ्जालमा, होइन? यसमा मेरो अर्को फोनमा मैले हेर्दैछु, जस्ता जस्तै म सुनाउँदैछु, तपाईँ सुनेर हेरेर साथ दिनुहोस् है। के तपाईँलाई गाईको वैज्ञानिक महत्त्व थाहा छ? है, प्रश्न आयो। अब यहाँ लेखिएको छ, गाई धरतीको एकमात्र यस्तो प्राणी हो जसले अक्सिजन ग्रहण गरेर अक्सिजन नै छोड्छ। गाईको मूत्रमा सुन, तामा, calcium, potassium, sodium, nitrogen, phosphate आदि लगभग 24 तत्त्व हुन्छन्। गाईको दुधमा रेडियो विकिरणबाट रक्षा गर्ने सबैभन्दा अधिक शक्ति हुन्छ। गाईको दुधले हृदयको रोगबाट बचाउँछ। गाईको दुधले स्मरण शक्ति बढाउँछ। गाईको गोबरमा हैजाका कीटाणुहरू नष्ट गर्ने शक्ति हुन्छ। गाईको गोबरको गन्धले अन्य रोगका कीटाणु पनि मर्छन्। गाईको एक तोला घिउबाट एकै गर्दा 1600 किलो अक्सिजन निर्माण हुन्छ। ल हेर्नुहोस् है। गाईको दुधमा केरोटिन नामक पदार्थ अधिक हुन्छ जसले आँखाको ज्योति बढाउँछ। अनि गोबरले पिलो, दाद, लुतो, घाउ खटेरामा लाभदायक हुन्छ। केवल एउटा गाईको गोबरबाट प्रति वर्ष लगभग 30 देखि 45 हजार किलो बायोग्यास उत्पन्न हुन्छ। दुध दिने बेला गाईको मूत्रमा ल्याक्टोसको वृद्धि हुन्छ, जुन हृदय रोगका लागि लाभदायक हुन्छ। गाईको दुध चिल्लो रहित तर शक्तिशाली हुन्छ। यो जति खाए पनि मोटोपन बढ्दैन र स्त्रीहरूको प्रजनन रोगमा पनि लाभदायक। गाईको गोबरको गुइठा जलाउँदा झिङ्गा, लामखुट्टे आदि कीटाणु भाग्छन् र दुर्गन्ध पनि नाश हुन्छ। गौमूत्र बिहान खाली पेट सेवन गर्नाले क्यान्सर जस्तो घातक रोग पनि ठिक हुन्छ। गाईको गोबरमा भिटामिन B12 प्रचुर मात्रामा पाइन्छ। रेडियो धार्मिकतालाई पनि सोच्छ। गाईको शरीरलाई प्रतिदिन 15-20 मिनट जति हातले मुसार्ने गर्दा उच्च रक्तचाप कम एकदम ठिक हुन्छ। ल हेर्नुहोस् है। गाईको शरीरबाट निस्कने सात्विक तरङ्गले आसपासको वायुमण्डललाई प्रदूषण रहित बनाउँछ। गाईको शरीरबाट प्राकृतिक रूपमा गुगलको सुगन्ध। गाई या त्यसका बाछा बाछी रमाउँदा निस्कने आवाजले मानसिक प्रवृत्ति तथा त्यस्तै खाले रोगलाई नष्ट गर्दछ। यी सबै तथ्यहरूको पुष्टि जर्मन कृषि वैज्ञानिक डाक्टर जुलियस एवं डाक्टर बुकद्वारा गरिएको छ। अमेरिकन वैज्ञानिक जेम्स मार्टिनका अनुसार गाईको गोबर एवं शर्करायुक्त कार्बनिक पदार्थलाई समुद्रको पानीसँग मिलाएर त्यस्तो रसायन बनाइन्छ जसले बन्जर भूमिलाई पनि हराभरा गरिदिन्छ र सुक्खा पानीको या तेलको कुवामा पनि पुनः पानी या तेल आउन सुरु हुन्छ। इटालीका वैज्ञानिक डाक्टर जेई ब्रिगेडले गाईको गोबरबाट अनेकौं प्रयोग गरेर सिद्ध गरेका छन् कि गाईको गोबरबाट अनेकौं असाध्य रोगहरू ठिक हुन्छन्। असाध्य भन्नाले ठिकै नहुने है, एकदम जटिल, घातक। हाम्रा ऋषिमुनिहरूले लाखौँ वर्ष पहिले नै यी सब प्रयोग गरेर सिद्ध गरेका थिए, तर विडम्बना नै भनौँ हामीले त्यो सब बिर्सिसक्यौँ र कृषि मार्गलाई त्यागिसक्यौँ। सामाजिक सञ्जालबाट जस्ताका तस्तै साभार गरेको छु। हजुरलाई कस्तो लाग्यो? मन परे सेयर गर्नुहोस्।